Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, पुँजी पर्याप्त नभएका मुलुकहरूले अर्थतन्त्रलाई गति दिन विदेशी लगानी आकर्षित गर्ने प्रयास गर्छन्। अहिले विश्वभर गरिब वा धनी मुलुकले समेत विदेशी पुँजी आकर्षित गर्ने कार्यक्रमहरू ल्याइरहेका छन्। नेपालले पनि विदेशी लगानीकर्तालाई आकर्षित गर्ने नीति लिएको छ। बहुराष्ट्रिय कम्पनी टेलिया सोनेरा अन्तर्गतको एनसेलको कार्यालयमा गत मंगलबार भएको तोडफोडको घटनाले लगानीकर्ताहरूलाई छस्काएको छ। आज हामी एनसेल, हेलो नेपाल र यसभित्रको राजनीतिका विषयमा केन्द्रित हुनेछौँ। यो हेर्नुहोस्।
हेलो नेपालका 87 जना कर्मचारी निष्कासन गरिएको भन्दै अहिले नेकपा माओवादी निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ र अखिल नेपाल क्रान्तिकारी संचार छापाखाना र प्रकाशन मजदुर संघले एनसेललाई निशाना बनाइरहेका छन्। विश्वभर सञ्जाल रहेको युरोपेली कम्पनी टेलिया सोरेनाले केही समय अघि हेलो नेपालको सेयर खरिद गरेको थियो। एनसेल समेत टेलिया सोनेरा अन्तर्गतकै कम्पनी हो। हेलो नेपालको ध्यान तान्न मजदुरहरूले एनसेलमा गत मंगलबार धावा बोलेका थिए। निष्कासित कर्मचारी पुनर्बहालीको माग गर्दै मजदुर संगठनले केही समय अघिदेखि आन्दोलन गरिरहेका छन्। उनीहरूले नयाँ बानेश्वर स्थित एनसेलको मुख्य कार्यालयमा तोडफोड गरे। करिब 40 जनाको समूहले एनसेल कार्यालयमा तोडफोड गरेको थियो। तोडफोडबाट भवनको दोस्रो र तेस्रो तल्लाका सिसाहरू फुटेका छन्। आक्रमणका क्रममा 3 कर्मचारी घाइते भएको एनसेलले दावी गरेको छ। घटनामा संलग्न रहेको आरोपमा 3 व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरू विरुद्ध प्रहरीले सार्वजनिक मुद्दा दर्ता गरेको बुझिएको छ। तर आक्रमणमा संलग्न भनिएका संगठनका नेताहरू भने खुलेआम छन्। मजदुर संगठनहरूले हेलो नेपालका कर्मचारी पुनर्बहाली नगरेसम्म आन्दोलन जारी राख्ने, माग पूरा नभए एनसेल नै बन्द गर्ने सम्मको चेतावनी दिइसकेको छ।
मजदुरको माग पूरा गर्न तयार छन् भने एनसेल नेपालमा रहन्छ, हेलो नेपाल नेपालमा रहन्छ। मजदुरमा बलजफ्ती गर्ने, आइरनको फायरको नीति लागू गर्ने, चाहिँदा मजदुरलाई लिने, नचाहिँदा मजदुरलाई हटाउने नीति अख्तियार गर्ने हो भने हामीले भन्नै पर्छ, टेलिया सोनेराको कुनै पनि कम्पनी नेपालमा रहने छैन, त्यसलाई हामी टिक्न दिने छैनौँ।
तर एनसेलले भने हालसम्म हेलो नेपालका कर्मचारी निकाल्नु र राख्नु आफूहरूको सरोकारको विषय नभएको जनाइरहेको छ। हेलो नेपालको रिस एनसेलमा पोख्नु सान्दर्भिक नरहेको उसको तर्क छ।
एनसेल र एउटै, एनसेल र हेलो नेपाल एउटै भन्ने टाइपको कुराहरू पनि हामीले छापाबाट थाहा पायौँ भनौँ न, उहाँहरूको त्यस्तो खालको भनाइ रहेछ। जबकि चाहिँ नि एनसेलको अफिस यहाँ छ, यहाँ अब हेलो नेपालको केही पनि प्रेजेन्स छैन, हेलो नेपालको अफिस अन्त्य होला। अब यहाँ त खालि एनसेलको मात्र अपरेसनहरू एडमिनिस्ट्रेसनहरू हेरिन्छ, त्यही भएर किन आक्रमण भयो भन्ने चिज चाहिँ नि भनौँ न, अर्को कम्पनीको इस्युमा लिएर अनि फेरि अर्को नितान्त सेपरेट कम्पनीमा आएर किन आक्रमण भयो भन्ने चिज त हामीले पनि बुझ्न सकिरहेको।
यता मजदुरहरू भने आन्दोलन टेलिया सोनेरासँग भएको र उसैको कम्पनी एनसेल भएकाले एनसेल विरुद्धको आन्दोलन सही भएको दावी गर्दै आएका छन्। गत जेठ 2 गते हेलो नेपालका 87 कर्मचारीलाई जनशक्ति आवश्यक नरहेको भन्दै व्यवस्थापनले उनीहरूलाई अवकाश दिएको थियो। यसको 10 महिनापछि वैद्य पक्षका मजदुर संगठनले एनसेलमा तोडफोड गरेपछि मात्रै हेलो नेपालका कर्मचारी निकालिएको विषय प्रकाशमा आएको हो। यसअघि मजदुर संगठनहरूले हेलो नेपाल व्यवस्थापनलाई निकालिएका कर्मचारी अविलम्ब पुनर्बहाली गर्न माग राखेको छ। हेलो नेपालका कर्मचारीको तर्फबाट दिइएको निवेदनको जवाफ दिँदै व्यवस्थापनले वार्ता गरौंला भनेको मजदुर नेताहरूले बताएका छन्। तर यस बीचमा वार्ता भने हुन सकेको छैन।
हामीले पत्राचार गरेका थियौँ सङ्गठनको तर्फबाट, उहाँहरूले त्यसको प्रत्युत्तर पनि लेख्नुभएको थियो। वार्ताको प्रक्रिया एक प्रकारले अगाडि बढ्दै थियो। बिचमै आएर उहाँहरूले वार्तालाई के कारणले रोक्नुभयो त्यो हामीलाई थाहा छैन। वार्ता उहाँहरूले रोकेको कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएको।
मजदुरका अनुसार हेलो नेपाल व्यवस्थापनले नै नचाहेका कारण वार्ताको प्रक्रिया रोकिएको हो। एनसेल भवन अगाडि मजदुरहरूले धरना दिने, प्रचारात्मक कार्यक्रम गर्ने जस्ता आन्दोलन जारी राखेका छन्। एनसेल कार्यालयमा भएको आक्रमणबाट लगानीकर्ताहरूको वृत्तमा केही तरङ्ग ल्याए पनि मुख्य कम्पनी टेलिया सोनेराले भने वास्ता गरेको छैन। मजदुर संगठनले निकालिएका कर्मचारी पुनर्बहाली नगरेसम्म आन्दोलन जारी राख्ने र एनसेल नै बन्द गर्ने सम्मका चेतावनी दिइरहेका छन्। यसबाहेक मजदुर संगठनले थप सशक्त आन्दोलन सुरु गरिसकेका छैनन्। लगानीकर्ताहरूको तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघले समेत एक विज्ञप्ति निकालेर औपचारिकता पूरा गरेको छ।
मजदुर संगठनहरूले एनसेल नै बन्द गर्ने धम्की दिइरहेका छन्। मजदुर निष्कासन गरेको विषयले ती संगठनहरू आक्रोशित भएका हुन् वा यसभित्र केही राजनीति पनि छ? यो खोतल्ने प्रयास गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मजदुर संगठनहरूले एनसेलमा बोलेको धावा र यसभित्रको राजनीतिका विषयमा केन्द्रित छौँ। 10 महिना अघि 87 मजदुर निष्कासन गरेको विषयमा अहिले मजदुर संगठनहरू तोडफोडमै उत्रिएका छन्। कतिपयले यो विषय मजदुरहरूको हितमा मात्रै नभएर राजनीति प्रेरित भएको विश्लेषण गरेका छन्। यो हेर्नुहोस्।
एनसेलको मुख्य कार्यालयमा नेकपा माओवादी निकट तीनवटा मजदुर संगठनका कार्यकर्ताले गरेको तोडफोड श्रमिक हितमा मात्रै केन्द्रित थियो वा यसभित्र अन्य राजनीतिक स्वार्थ पनि छ त? यो विषय अहिले बहसमा छ। बहसमा हुनुको पहिलो कारण हो मुद्दा धेरै ढिलो उठेको छ। अर्थात् 10 महिना अघि हेल्लो नेपालले कर्मचारी कटौती गरेको थियो। नचाहिँदो जनशक्ति राख्न सकिन्न भन्दै 87 मजदुरलाई अवकाश दिएको थियो। तर यो मुद्दा यसबेला नेकपा माओवादी निकट मजदुर संगठनहरूले जोडतोडका साथ उठाएका छन्। अझ सोझै भन्नुपर्दा उनीहरू आक्रमण र तोडफोडमै उत्रेका छन्। यो आन्दोलनमा मजदुरहरूको मात्रै हित नसोचिएको कतिपयले विश्लेषण गरेका छन्। यो भनाइलाई बल पुर्याउन अर्को तर्क समेत गरिन्छ। हेल्लो नेपाल अर्थात् नेपाल स्याटेलाइट टेलिकमका मालिक अजय सुमार्गी हुन्। अहिले टेलिया सोनेराले 75% सेयर खरिद गरेको बुझिएको छ। तर एनसेलले भने हेल्लो नेपालसँग कुनै कानुनी सम्बन्ध नरहेको दावी गरेको छ।
हामीले हेर्दाखेरि यो विषय हामीसँग एनसेलसँग कुनै पनि हालतमा जोडिएको छैन। यो अपरेसन वाइज पनि र लिगल्ली पनि कानुनीगत रूपमा पनि जोडिएको छैन। एनसेल एउटा अलग्गै एउटा लिगल स्ट्याटस भएको एउटा सेपरेट बिजनेस एन्टाइटी हो। जुन पक्षहरूले चाहिँ यो अस्तिको भनौँ न जुन कर्मचारीहरूको चाहिँ नि लेअफको कुरालाई लिएर यहाँ इस्यु उठाउनु भयो, त्यो अर्को कम्पनी हो। एनसेल आफैमा एउटा सेपरेट कम्पनी हो, अरू नम्बर अफ कम्पनी जस्तै गरेर। त्यसले गर्दाखेरि त्यो अर्को कम्पनीको इस्यु हो, यो अर्को कम्पनीको इस्यु हो। दुईटाको कुनै पनि यसमा रिलेसन छैन। अपरेसनल लेभलमा पनि र लिगल हिसाबले पनि कुनै त्यसमा सम्बन्ध थिएन। त्यही भएको भएर हामी आफै नै पनि यसमा चाहिँ नि अचम्म मानेका छौँ कि भनौँ न अर्को कम्पनीको स्टाफले किन गर्नुभयो भनेर हामीले पनि बुझेका छैनौँ।
25% का मालिक सुमार्गी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रिय पात्र भएको स्पष्ट छ। अध्यक्ष प्रचण्डकै आशीर्वादमा नेपाल स्याटेलाइट टेलिकमलाई मोबाइल सञ्चालन गर्ने अनुमति दिएको र आवश्यकता भन्दा बढी फ्रिक्वेन्सी दिएको विषयमा विवाद समेत छ। यो विषयलाई अख्तियारले अनुसन्धानको सूचीमा समावेश गरेको थियो। नयाँ बानेश्वर स्थित मुक्ति टावरमा उनले नेपाल स्याटेलाइट टेलिकम अर्थात् हेल्लो नेपालको कार्यालय राखेका छन्। केही साप्ताहिक पत्रिकाहरूले मुक्ति टावरका असली मालिक प्रचण्ड नै हुन् भनेर समाचार प्रकाशित गरेका थिए। हाल प्रचण्डको बसोबास रहेको निवास पनि सुमार्गीकै जेठी सासूको नाममा रहेको विषय बाहिर आएपछि प्रचण्ड सुमार्गी सम्बन्ध नङ र मासु जस्तै भन्न गाह्रो छैन। एकीकृत नेकपा माओवादी नाममा मात्रै एकीकृत, व्यवहारमा चाहिँ टुक्रियो।
एकीकृतसँग टुक्रिएपछि मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले सुमार्गीसँग अपेक्षित सहयोग नपाएको चर्चा गरिन्छ। प्रचण्डसँगको हिमसिम र आफ्नो पार्टीलाई सहयोग नगर्ने भएपछि सुमार्गी र उनीसँग जोडिएका उद्योग प्रतिष्ठान नेकपा माओवादीको निशानामा पर्न थाले। एनसेलसँग सुमार्गीको प्रत्यक्ष सम्बन्ध वा लगानी एकिनसँग भन्न सकिन्न, तर सुमार्गी र टेलिया सोनेरा बीच सम्बन्ध छैन भन्ने पनि यकिन छैन। सुमार्गीसँगको असन्तुष्टिको सुरुवाती झलक एनसेलमा देखिएको बताइन्छ। केही समय अघि कर्मचारी निकालिएको महिनौपछि मुद्दा बल्झिनुमा स्वाभाविक कारण नभएको दावी गरिन्छ। एनसेलको मातृ संस्था टेलिया सोनोराले हेल्लो नेपालको सेयर खरिद गरेको विषय बाहिर आएको छ। मजदुर नेताहरूले बल जफती दबावमा परेर हेल्लो नेपालले मजदुरहरूलाई अवकाश पत्र थमाएको आरोप लगाइरहेको छ। यस विषयमा बुझ्न खोज्दा हेल्लो नेपालका जिम्मेवारहरू सम्पर्कमा आउन चाहेनन्। एनसेल तोडफोडपछि बहुराष्ट्रिय कम्पनीहरूप्रतिको नेकपा माओवादीको दृष्टिकोण के हो भन्ने विषय समेत चासोको विषय भएको छ। माओवादीका प्रवक्ता पम्फा भूषालसँग यो प्रश्न हामीले राख्यौं।
होइन, सबका सब बहुराष्ट्रिय कम्पनी भन्ने कुरासित त भएन। निश्चय नै हामी राष्ट्रिय पुँजी र राष्ट्रिय पुँजीपति वर्गले प्रश्रय पाओस्, त्यसमा आधारित उद्योग कल कारखाना व्यापार विनिमय होस् भन्ने हाम्रो पहिलो प्राथमिकता हो।
प्रवक्ता भूषालले राष्ट्रिय उद्योग धन्दालाई संरक्षण गर्ने पार्टीको नीति भएको बताइन्, तर बहुराष्ट्रिय कम्पनीका विषयमा भने मौन देखिन्।
राष्ट्रिय पुँजीले प्रश्रय पाउनुपर्छ, राष्ट्रिय पुँजीपति वर्गको उत्थान हुनुपर्छ, यही हो हाम्रो कुरा।
आर्थिक क्रान्ति भन्दै आर्थिक विकासमा जोड दिनुपर्ने धारणा राख्ने नेकपा माओवादीले लगानीलाई प्रोत्साहन गर्नुपर्ने बताएको छ, तर विदेशी वा बहुराष्ट्रिय कम्पनीको विषयमा भने अहिले मौनता साधेको छ। यो मौनताले लगानीको वातावरणलाई धमिलो बनाउने अर्थविदहरू दावी गर्छन्।
राजनीतिक दल निकट मजदुर संगठनले राजनीति गर्नु नौलो कुरा होइन, तर मजदुर संगठनको राजनीति मूलत मजदुर हितमै हुनुपर्छ। दलको एजेन्डामा मजदुर संगठन बहकियो भने त्यसले मजदुरका मुद्दा बुलन्द आवाजका साथ उठाउन सक्दैन। यता रोजगारदाता कम्पनीहरूले समेत मजदुर हितलाई ख्याल राख्नु जरुरी छ, किनभने मजदुर वा कर्मचारी कुनै पनि कम्पनीको उन्नतिका आधार हुन्। थप विषयमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। मुलुकको अर्थतन्त्रलाई गति दिन सरकारी लगानी मात्रै पर्याप्त हुँदैन, निजी लगानी अपरिहार्य हुन्छ। निजी लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिनु जरुरी हुन्छ। सुरक्षित वातावरणमा मात्रै लगानी आकर्षित हुन्छ। लगानीकर्ता वा लगानीको सुरक्षाको ग्यारेन्टी गर्नु सरकारको दायित्व नै हो। यो हेर्नुहोस्।
एनसेल बहुराष्ट्रिय कम्पनी हो, तर यसको कार्यालयमा भएको तोडफोडको घटनालाई राष्ट्रिय उद्योगी र लगानीकर्ताहरूले समेत भर्त्सना गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले हेल्लो नेपालका कर्मचारी निष्कासित भएको र पुनर्बहाली गर्नुपर्ने मागका सम्बन्धमा वार्ताद्वारा समस्या समाधान गर्नुपर्ने धारणा राखेको छ। वार्ताद्वारा समाधान गर्न सकिने विषयमा मजदुर संगठनहरू तोडफोडमै उत्रनु गलत भएको महासंघले स्पष्ट पारेको छ। उद्योग प्रतिष्ठानमा हुने भौतिक आक्रमणले लगानीको वातावरण बिथोल्ने र यसले आर्थिक विकासलाई नै धक्का पुर्याउने निश्चित छ। मुलुक संक्रमणबाट गुज्रिरहेको सरकार समेत अहिले 3 महिनाको कार्यकाल लिएर गठन हुन थालेपछि अस्थिरता मुख्य समस्या बनेको छ। अस्थिरताका कारण लगानीकर्ताहरू निरुत्साहित भएका छन्। सुरक्षाको दृष्टिले बितेका 2-3 वर्ष अपेक्षाकृत सन्तोषजनक थिए, तर अहिले विभिन्न जिल्लामा उद्योगीहरूको हत्या हुने, विभिन्न उद्योग प्रतिष्ठानमा आक्रमण र तोडफोडका घटना बढ्नुले निजी क्षेत्रलाई चिन्तित पारेको छ।
एनसेलको घटना पनि एउटा त्यत्रो संस्था, एउटा कर्पोरेट हाउस छ, त्यो कहीँ जान सक्दैन थियो त्यो तपाईँको आएर एउटा कुरो। त्यसलाई एउटा विधिसम्मत रूपबाट डायलगमा कुरा गरेदेखि आफ्नो मतलब जे आफ्नो अप्ठ्यारो छ त्यसलाई कुराकानीबाट सल्टाउन सकेदेखि राम्रो हुन्थ्यो। त्यसरी तोडफोड गर्ने र पार्किङ गरेका गाडीहरूलाई पनि अझ मतलब छेदविच्छेद हुने त्यो घटना चाहिँ एउटा साँच्चीकै यसले गर्दाखेरिमा उद्योगले एउटा अथवा व्यवसायीहरूले सही रूपमा ढुक्क भएर काम गर्ने वातावरण हुँदैन। यसको लागि मतलब सरकारले जो जस्तो तर्फबाट काम गरे पनि त्यसलाई कारवाही गर्न सक्नुपर्छ, त्यसलाई मतलब त्यस्तो किसिमको घटना चाहिँ दोहोऱ्याउन दिनु हुँदैन।
उत्पादन वृद्धि, रोजगारी वृद्धि, अर्थतन्त्रलाई गति दिन लगानी आवश्यक छ। स्वदेशी पुँजी पर्याप्त नभएपछि विदेशी लगानीमै जोड दिइन्छ। हाम्रो जस्तो विकासशील मुलुकका लागि त विदेशी लगानी अझै जरुरी मानिन्छ। लगानीले उद्योग कल कारखाना खुल्छन्, बेरोजगारले रोजगारी पाउँछन्, उत्पादन बढ्छ। अझै निर्यातमूलक क्षेत्रमा भएको लगानीले विदेशी मुद्रा आकर्षित गर्छ। अर्बौं रुपैयाँको व्यापार घाटा सन्तुलनमा ल्याउन मद्दत गर्छ। संचार क्षेत्रमा एनसेलले लगानी गरेका कारण नेपाली संचार बजार प्रतिस्पर्धी भएको छ। यो प्रतिस्पर्धाका कारण उपभोक्ताले सस्तोमा कुराकानी गर्ने सुविधा पाएका छन्। संचारमा लगानी बढ्दो छ। नयाँ टेलिफोन सेवा प्रदायक कम्पनीहरू समेत भित्रिएका छन्। संचारमा जस्तै कृषि, खानी, ऊर्जामा समेत विदेशी लगानी भित्रिन सक्यो भने त्यसले अर्थतन्त्रलाई गति दिन्छ।
उत्पादन लागत कम हुने उपायहरू, लगानीको वातावरण क्रिएट गर्ने कुराहरू, लगानीको वातावरण बनाइसकेको हामी प्रतिस्पर्धी क्षमता वृद्धि गर्ने कुराहरू र त्यो गर्नको लागि चाहिँ लगानीकर्तालाई हौसला हुन सक्नुपर्छ, लगानीकर्तालाई प्रोत्साहन हुन सक्नुपर्छ। यस्ता किसिमको क्रियाकलापले न उसलाई हौसला प्रदान हुन्छ न प्रोत्साहन हुन्छ तपाईँको आएर। त्यसैले सही गर्ने उद्योगी व्यवसायीहरू छ भने उसको कदर गरिकन लगानी वातावरण क्रिएट गर्यो भने चाहिँ यसको मतलब बेनिफिट राज्यलाई हुन्छ, राज्यलाई बेनिफिट मतलब सम्पूर्ण आम नागरिक र जनतालाई अथवा भनौँ अथवा मतलब मजदुरहरूलाई, सम्बन्धित पक्षलाई पनि हुन्छ। यसैले सबै पक्षको हित गर्नको लागि राष्ट्र र राष्ट्रियतालाई सम्वर्धन गरिकन चाहिँ हामी केही उद्योगी, केही मजदुर, केही मतलब समाजसेवी, के तपाईँको आएर कर्मचारी अथवा अधिकृतजीहरू अथवा राजनीतिक दलहरू चाहिँ एक ठाउँमा उभिएर चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ, होइन भने हामी धेरै पछाडि पर्छौँ।
विदेशी लगानीकर्तालाई आकर्षित गर्ने सरकारको स्पष्ट योजना नै छ। विवादमा परे पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भारतसँग बिप्पा सम्झौता गरेका थिए, जसको मूल उद्देश्य भारतीय लगानी भित्र्याउने र लगानीकर्तालाई सुरक्षित वातावरण दिन्छौ भन्ने प्रतिबद्धता नै बिप्पा थियो। सरकारले भारतीय लगानी आकर्षित गर्न बिप्पा नै गर्यो। बहुराष्ट्रिय र अन्य मुलुकका लगानीकर्ताका लागि सुरक्षासम्म दिन सकेन भने नेपालमा लगानी टाढिने निश्चित छ। विदेशी होस् वा स्वदेशी लगानी, दुवैको संरक्षणको जिम्मेवारी सरकारकै हो। सरकारले यस्ता विषयमा गम्भीरता देखाउन सकेन भने विदेशी लगानी आकर्षित गर्ने विषय सधैँ कुरामै सीमित हुने विश्लेषण गरिन्छ।
निश्चय पनि दर्शकहरू, लगानी त्यसै भित्रदैन। यसका लागि सुरक्षाको प्रतिबद्धता मुखले मात्रै होइन, कामले नै गरेर देखाउनुपर्छ। निजी क्षेत्रले लगानी गर्नु अघि निजी क्षेत्रले फाइदा हुने नहुने, सुरक्षा भए नभएको जस्ता कुराहरूमा पहिले नै सुनिश्चितता खोज्छ नै। निजी क्षेत्रका जायज मागलाई सरकारले पूरा गरेर लगानीको वातावरण तयार पार्नुपर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि जिज्ञासा वा सुझाव भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।